अहिले भने हामी मूलपोरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र पर्ने तालचोक भन्ने ठाउँमा छौँ र त्यसै गरी आजको भिडियोमा हामी हजुरलाई तालचोकदेखि दुलेगोडासम्म कति पनि कट नगरिकन सडक खण्डको अवस्था देखाउनेछौँ भने त्यसै गरी पश्चिम खण्डको समग्रमा अहिले कहाँ के के भयो र त्यसै गरी अबको योजनाहरू के रहेको छ त पश्चिम खण्डको आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी।
सुरक्षित सडक र सवारी तपाई हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
सर्वप्रथम आजको अपडेट भिडियोमा हामी हजुरलाई कुन कुन ठाउँमा कति कति मिटरको पिच भएको छ र अब योभन्दा अगाडि पिच कहाँ भयो र अब कुन ठाउँमा हुनेछ र तत्पश्चात हामी हजुरलाई पश्चिम खण्डको समग्रमा अहिले कहाँ के कस्तो र त्यसै गरी अबको लक्ष्य के रहेको छ हामी हजुरलाई जानकारी दिनेछौँ। र सर्वप्रथम अहिले हामी तालचोकबाट अगाडि बढिरहेको अवस्थामा यो पिच भनेको राधा कृष्ण चोकमा गएर टुङ्गिएको छ र त्यसै गरी पिच सडक खण्डको लेथको कुरा गर्नुपर्दा 2150 मिटरको हारीमा रहेको छ र त्यसै गरी राधा कृष्ण चोकदेखि नवदुर्गा चोकसम्म भने झन्डै 650 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ र नवदुर्गा चोकदेखि पिच सुरु भएर कोत्रेको पुलमा गएर टुङ्गिएको छ र त्यसै गरी पिच सडक खण्डको कुरा गर्नुपर्दा लेफ्ट साइडको 6200 मिटरको हारीमा रहेको छ, तर राइट साइडको भने एकैचोटि गौनगढबाट सुरु भएको छ र कोत्रेको पुलमा गएर टुङ्गिएको छ र त्यसै गरी पिच सडक खण्डको कुरा गर्नुपर्दा 4 किलोमिटरको हारीमा रहेको अवस्था छ र गौनगढादेखि तालचोकसम्म भने राइट साइडमा कुनै पनि ठाउँमा पिच भएको छैन र अब कोत्रेको पुलमा पिच हुन बाँकी रहेको छ र कोत्रेको पुल कट्न साथ फेरि पिच सुरु भएर बेल चौतारामा गएर टुङ्गिएको छ र त्यसै गरी पिच सडक खण्डको लेथको कुरा गर्नुपर्दा राइट साइडको 7400 मिटरको हारीमा रहेको छ, तर लेफ्ट साइडमा भने कोत्रेबाट सुरु भएर नर्सरीमा करिब 1 किलोमिटर हारीमा पिच भएको छ र फेरि ग्याप रहेको छ। फेरि पुनः जुन चाहिँ तपाईँको हलेदीमा करिब 1250 मिटरको हारीमा पिच भएको छ र फेरि पुनः ग्याप रहेको छ र गाछीपानीमा करिब 550 मिटरको हारीमा पिच भएको छ र फेरि ग्याप रहेको अवस्था छ र दुलेगोडामा चाहिँ तपाईँको दुई ठाउँमा पिच भएको छ, एक ठाउँमा भनेको 300 मिटरको हारीमा पिच भएको छ र फेरि ग्याप रहेको छ र फेरि पिच सुरु भएर गल्छिना हुँदै बेलचौतारसम्म रहेको छ, जुन चाहिँ करिब 2400 मिटरको हारीमा पिच भएको छ। यसरी चाहिँ तपाईँको टुक्रा टुक्रा रूपमा पिच भएको छ भने र जहाँ जहाँ पिच हुन बाँकी रहेको छ र बाँकी रहेको ठाउँमा पनि अब कहिलेसम्म पिच पुरा हुनेछ हामी हजुरलाई अब जानकारी दिनेछौँ। र त्यसै गरी योभन्दा अगाडि तालचोकको दुईवटा पिच खण्ड जोड्ने गरी तालचोक बजारमा पिच भएको अवस्था छ र आजको भिडियोको स्रोत हामीले जहाँबाट गऱ्यौँ उक्त ठाउँमा गएर आज पिच टुङ्गेको अवस्था छ र अब तालचोकमा पिच जोडिसकेपछि दुईवटा पिच खण्ड जोडिसकेपछि अब कति मिटरको पिच खण्ड रहेको छ र त्यहाँको अवस्था हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा जानकारी दिनेछौँ। तर अबको नेक्स्ट पिच भनेको पावर हाउस एरियाको दोस्रो तर्फको लेनमा हुने सङ्केत देखिएको छ। हामी हजुरलाई उक्त ठाउँमा पिच भइसकेपछि जानकारी दिनेछौँ। अब पश्चिम खण्डको समग्रमा कुरा गर्नुपर्दा पश्चिम खण्ड अन्तर्गत जामुडीदेखि पोखरासम्मको सडक पनि जेठ पहिलो सातासम्म एकतर्फी पिच सकिने निर्माण कम्पनीको दावी रहेको छ। पश्चिम खण्डका आयोजना प्रमुख कृष्ण बहादुर कुँवरका अनुसार पश्चिम खण्ड 38.8 किलोमिटरको यो सडक खण्डमा हालसम्म दुईतर्फी पिच भने 18.5 किलोमिटर र त्यसै गरी एकतर्फी भनेको 35 किलोमिटरको हारीमा पिच सकिएको उहाँको दावी रहेको छ र वर्षा सुरु हुनु अगाडि नै एकतर्फी पिच सकेर यात्रुलाई हिलो र धुलोबाट मुक्त बनाउन लागेको उहाँले जानकारी दिनुभएको छ र उहाँको अनुसार अब एकतर्फी पिच हुनको लागि मात्रै 3 किलोमिटरको हारीमा सडक खण्ड बाँकी रहेको छ र यो वर्षादेखि यात्रुले हिलो र धुलो खेप्नु पर्दैन, एकातर्फी भए पनि पिच भने सकिनेछ भनेर उहाँहरूको भनाइरहेको छ। र आउँदो पुस दोस्रो सातासम्म पश्चिम खण्डको म्याद रहेको हुँदा त्यति बेलासम्म दुईतर्फी पिच गरेर आसफाल्ट गर्छौँ भन्ने उहाँहरूको भनाइरहेको छ र पुलहरूको काम पनि समयमा नै सक्छौँ भनेर भन्नुभएको छ। सडक आयोजना पूर्वी खण्डमा अहिलेसम्म 80% हारीमा भौतिक प्रगति भएको छ भने पश्चिम खण्डमा भने 50% हारीमा रहेको छ। पश्चिम खण्डमा पोखराको सेती पुल, विजयपुर पुल र त्यसैगरी तनहुँको सेरा पुलमा अहिले काम सकिन लागेको भन्ने कुरा रहेको छ, जसमा सेती पुलको ठेक्का भने छुट्टै लगाएको थियो। सेती पुलको काम भने अहिले 43% हारीमा रहेको छ भने विजयपुरको पुलको काम भनेको 50% हारीमा रहेको छ। बर्खापछि पुलको काम पनि सकिने गरी अघि बढाएको भन्ने कुरा रह्यो। पश्चिम खण्डमा पर्ने तनहुँको मौरी भिरमा पहिरोको समस्या देखिएकोले पर्खाल उठाएर रोकथामको उपाय खोजिएको भन्ने कुरा रहेको छ र काठमाडौँको ग्वारको ओभरपासमा जस्तै मौरी भिरमा पनि पर्खाल उठाउन डिजाइन भइरहेको र बाँकी ठाउँमा भने तीव्र गतिमा नै सडक विस्तार कामहरू भइरहेको छ भन्ने कुरा रहेको छ। जामुनीदेखि पोखरासम्मको पश्चिम खण्डमा सडक पिच गरिए पनि आसफाल राख्न भने बाँकी रहेको छ अथवा भनौँ फाइनल पिच हुन बाँकी रहेको छ र अहिले जे जति भएको छ सबै डिपिएम भएको छ र डिपिएम अथवा पहिलो लेयरको पिच भनेको 6 सेन्टीको रहेको छ र यो माथि थप आसफाल भनेको फाइनल पिच भनेको 4 सेन्टीको हुनेछ। र सडक आयोजना अन्तर्गत पूर्वी खण्डमा अहिले 1.8 किलोमिटर र त्यसैगरी पश्चिम खण्डमा भने 20 किलोमिटर भने सडक 6 लेनको बन्नेछ। सहरी क्षेत्रमा सडक अझ फराकिलो बनाउनको लागि 6 लेनमा बनाउन लागेको हो। पूर्वी खण्डका इन्जिनियर पाण्डेका अनुसार तनहुँको दमौली र डुम्रे बजारमा भने सडक 6 लेनको बनेको छ र त्यसैगरी पश्चिम खण्डमा भने पोखरा र त्यसैगरी तनहुँको खैरिन्डा लगायत सहरी क्षेत्रमा भने 6 लेनको सडक हुनेछ। लेन छुटाउन बीचमा राखेको डिभाइडरमा पनि ठेकेदार कम्पनीले नै फुल रोप्ने र हरियाली प्रवर्धन गर्ने योजना रहेको पश्चिम खण्डका आयोजना प्रमुख कुँवरले बताउनुभयो। पृथ्वी राजमार्ग 2021 सालमा निर्माण थालेर 2030 सालमा सकिएको थियो र त्यति बेला चिनिया सहयोगमा निर्माण भएको सडक 2 लेनको थियो भने अहिले एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा सडक 4 लेनमा अहिले विस्तार गरिएको छ। पहिलो भन्दा दोब्बर फराकिलो पारेको सडकको बीचमा डिभाइडर राख्ने र डिभाइडरमा फुल एवं हरियाली प्रवर्धनमा पनि ठेक्का सौदामा उल्लेख गरिएको छ। विश्वमै महँगो र टिकाउ प्रविधि मानिएको आसफाल प्रविधिमा सडक विस्तार गरिएको आयोजना पश्चिम खण्डका प्रमुख कुँवरले जानकारी दिनुभएको छ र उहाँको अनुसार डुम्रे, दमौली, पोखरा लगायत सहरी क्षेत्रमा भने सडक 6 लेनको हुनेछ। सडकको पूर्वी खण्ड जामुनीदेखि आबुखैनको खरे खोलासम्म भने 41 किलोमिटरको यो सडक खण्ड विस्तार गर्न चिनिया company China communication construction कम्पनीले 6 अरब 21 करोड रुपियाँमा मादी पुल बाहेक ठेक्का पाएको थियो। सडकको पूर्वी खण्डमा पर्ने मादी पुल बनाउनको लागि 1 अरब 20 करोडको छुट्टै ठेक्का लगाएको छ। मादी नदीमाथि निर्माणाधीन पुलको आधाभन्दा बढी काम सकिएको आयोजनाले जनाएको छ। उक्त खण्डमा रहेको 17वटा पुल निर्माण सकिएको छ र जामनेदेखि आँबुखैनीको खरेखोलासम्म पूर्वी खण्डको पिच गर्ने ठेक्का पाएको चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले 2077 माघ 17 गते सम्झौता गरेर 2078 वैशाख 2 गतेदेखि काम थालेको थियो र यो खण्डको ठेक्का सम्झौता भने 2081 वैशाखमा सकिएको थियो। त्यसपछि सरकारले सडक निर्माण गर्न ठेकेदार कम्पनीलाई 3 पटक गरी आउँदो असार मसान्तसम्म म्याद थपेको थियो। पोखरा मुगलिन सडकको पश्चिम खण्ड जामने पोखरा सडक खण्डको 38 किलोमिटर सडक विस्तार गर्न पनि चिनिया कम्पनी यानयुई क्यायुएन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले 7 अरब 40 करोड रुपियाँ सेती पुल बाहेक ठेक्का सौदा गरेको थियो। सेती नदीमा हाल भएको पुलभन्दा माथि र तल दुई दुई लेनको दुईवटा पुल बनाउन 1 अरब 7 करोड रुपियाँ नेपाली कम्पनी रसुवा कन्स्ट्रक्सनले ठेक्का पाएको छ। पोखराको सेती नदीमाथि पुल निर्माण कार्यले अहिले तीव्रता पाएको छ। आयोजनाका अनुसार पुलको काम अहिलेसम्म 50% को हारीमा भइसकेको छ भन्ने कुरा रह्यो। सेती पुल बाहेक राजमार्गको पश्चिम खण्डमा 4वटा ठूला र त्यसैगरी 12वटा साना पुल पर्छन् र सेती, विजयपुर र तनहुँको सेरा पुल बाहेक अन्य बाँकी पुलहरूको निर्माण काम सकिएको छ र बाँकी पुलहरू पनि समय सीमाभित्र सकिने आयोजना प्रमुख कुँवरले जानकारी दिनुभयो। कुनै अवरोध आएन र अहिलेकै गतिमा काम भयो भने सडक पिच र त्यसैगरी पुल निर्माणको काम तोकेकै समयमा सकिन्छ। सडक आयोजना पश्चिम खण्ड अर्थात् पोखरादेखि जामनेसम्मको सडक विस्तार गर्न 2078 जेठ 3 गते सम्झौता भएको थियो। सम्झौतामा 2081 भदौ 12 गते सडक विस्तार काम सक्नुपर्ने उल्लेख थियो र तोकेको समयमा काम नसकेपछि सरकारले एक पटकमा 101 दिन र त्यसैगरी दोस्रो पटकमा 390 दिन म्याद थप गरेको थियो र थपिएको म्याद अनुसार पश्चिम खण्डको आयोजनाको काम आउँदो पुस दोस्रो साता अर्थात् 31 डिसेम्बर 2025 मा सकिनु पर्नेछ र सडक निर्माणमा ढिलासुस्ती हुनुको कारण ठेक्का पाएको चिनिया कम्पनीले समयमा काम नथाल्नु भएको दुवैतर्फका आयोजना अधिकारीहरू बताउँछन्। ठेक्का सौदा भएपछि एक वर्षसम्म कम्पनीले काम नै सुरु नगरेकोले ढिलाइ भएको पश्चिम खण्डका प्रमुख कुँवरले बताउनुभयो। ठेकदार कम्पनीले गरेको ढिला सुस्तीका कारण सडक विभागले ठेक्का तोड्ने चरणमा पुगेपछि मात्रै ठेकेदार कम्पनीले काम गर्न तयार भएको थियो। यसबाहेक सडकमा पर्ने बिजुलीका पोल हटाउन नेपाल विद्युत प्राधिकरणले गरेको ढिलासुस्ती, खानेपानी आयोजनाले पाइपलाइन विस्तारमा गरेको ढिलासुस्ती, स्थानीयको अवरोध र मुआवजा विवादले सडक विस्तारको काममा ढिलाइ भएको आयोजनाका अधिकारीहरू बताउँछन्। अहिले भने सडक विस्तारमा कुनै समस्या नभएको र त्यसैगरी अहिले कुनै समस्या देखिएको छैन र छिटो काम सक्न सबैले सहयोग गरेका छन्। पश्चिम खण्डको आयोजना प्रमुख भन्नुहुन्छ, सडक निर्माण सकिन लागेसँगै मुगुल पोखरा सडक यात्रा सहज भएको छ। लामो समय सडक भत्काएर छाड्दा यात्रा गर्न असहज भएको थियो भने प्रभावित क्षेत्रका बासिन्दा र यात्रुले अत्याधिक हिलो र धुलो खेप्नु परेको थियो। सडक विस्तार समयमा नसकिएको भन्दै पर्यटन व्यवसाय खस्किएको भन्दै पोखराका पर्यटन व्यवसायीले पनि गुनासो गर्दै आएका थिए र अहिले भने कामले तीव्रता पाएको अवस्था छ र अहिले हामी कोत्रेमा छौँ र त्यसै गरी अगाडि देख्न सक्नुहुन्छ अहिले हामी कोत्रेको नयाँ प्रकाशविधिको पुलबाट अहिले हामी अगाडि बढेको अवस्थामा अब भने कोत्रेको पुल वारी र पारीको पिच सडक खण्ड जोड्ने गरी अहिले पुरानो पुलमा अहिले धमाधम काम भएको अवस्था छ। अब भने हामी यहाँबाट अगाडि बढ्नेछौँ र त्यसै गरी दुलीगौडामा गएर आजको भिडियो इन गर्नेछ र सोही ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी दुलेगौडामा आएका छौँ र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।